यो कार्यक्रम मात्रै सीमित गर्ने उद्देश्य हाम्रो होइन। हामी जब निर्वाचित भएर आयौँ तबदेखि नै हामीले सबभन्दा बढी फोकस गरेको तपाईँको चाहिँ युवा र महिलाहरूलाई नै हो। लक्षित वर्गको कार्यक्रममा हाम्रो यो टिमले चाहिँ महिला र युवाहरूलाई चाहिँ लक्षित गर्नुपर्छ, उहाँहरूलाई केही गरेर आत्मनिर्भर हुने काम गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यी कार्यक्रमहरू, विभिन्न कार्यक्रम तपाईँहरूले देख्नुभएको छ। हामीले यो 4 वर्षमा चाहिँ धेरै कार्यक्रम गरेका छौँ र म खुसी पनि छु। यो कार्यक्रमबाट पनि खुसी हुन्छु भन्ने मैले विश्वास लिएको छु, किनभने यो चाहिँ यो साँच्चीकै अझ धेरै प्रभाव पर्ने कार्यक्रम चाहिँ यो हो। जस्तै हामीले अचार बनाउने कार्यक्रम बनायौँ, अहिले 8-9 जनाले अचार बेचिरहनु भएको छ। त्यो अचार मैले पनि खाइरहेको छु। खादा बनाउने, उहाँहरूले खादा बनाएर चाहिँ बिक्री वितरण गरिरहनु भएको, त्यो पनि एउटा रोजगार हो। पञ्चे बाजा जसले चाहिँ अब अहिले चाहिँ अब एकदम चाहिँ हाइलाइट भयो, झोरेली पञ्चे बाजा अहिले त धेरै ठाउँमा हाम्रो यो टोखा नगरपालिका मात्रै नभएर विभिन्न नगरपालिकामा गएको छ। हो, तपाईँहरूको पनि यो मन्टेश्वरी चाहिँ टोखा नगरपालिका वडा नम्बर 1 ले यहाँ सिकाइसके पछाडि तपाईँहरूले कति जान्नुभयो, आज यहाँ तपाईँहरूको चाहिँ यहाँ वक्तव्यबाट म धेरै खुसी भएको छु। भोलि कति गर्नुहोला कति नगर्नुहोला, किनभने यो भनेको तपाईँहरूको साँच्चै अब्जसिलो सँगसँगै चाहिँ एकदम इज्जतिलो काम पनि हो। टिचरले संसार देखेको हुन्छ तर एकै ठाउँमा हुन्छ, विद्यार्थीले काहीँ देखेको हुँदैन, ऊ संसार घुमेको हुन्छ। उसले पढाएको विद्यार्थी विभिन्न ठाउँमा पुगिसकेको हुन्छ, तर टिचर तर उसलाई के हुन्छ, मेरो सर मेरो म्याम, त्यो नै सबभन्दा ठुलो इज्जत हो जस्तो लाग्छ मलाई। अब हामीले के रह्यो भने हामी चाहिँ अब यति गरेर सीमितमा रहने कि प्रमाणपत्र घरमा झुन्डाएर मात्रै राख्ने कि अब हामी के गर्ने कि हामीमा कतिको हुटहुटी छ। पहिलो कुरा त तपाईँबाट आउनु पर्यो। समुदायले दियो दिएन, समुदायले भन्यो भनेन भन्दाखेरि तपाईँको भित्रैबाट आयो भने तपाईँ काहीँ पनि रोकिन पर्दैन। हामीले त धेरैलाई दक्ष बनाउन चाहिँ हामीले कोसिस गरिरहेका हुन्छौँ। वडाको उद्देश्य नै त्यही हो। अहिले फेरि तपाईँहरूको चाहिँ भाग्य, अब यो वडाको यो चाहिँ भाग्य नै भन्नुपर्छ। अहिले हाम्रो महिला सचिव बनेर आउनुभयो, उहाँमा पनि केही हुटुटी छ, दिदीबहिनीलाई केही गराउनुपर्छ है सर, किनभने दिदीबहिनी बिना केही पनि हुँदैन। मैले पनि त्यही सोचेको छु, किनभने यहाँ दिदीबहिनी र युवा सबै चाहिन्छ, फेरि अरू चाहिँ नचाहिने हो र भन्ने क्वेसन पनि नउठाउनुहोस्, किनभने अहिले चाहिँ यो देशमा गर्न नसक्ने केही पनि छैन। त्यही भएर महिलाहरूले चाहिँ एकदम जागरुक भएर यो कामहरू गर्नुपर्छ, किनभने नारीका कामहरू त धेरै छन्। नारीलाई हामीले सोच्छौँ गृहिणी घरको मात्रै काम गर्नुपर्छ, त्यो होइन। घरका काम सबैले मिलेर गर्नुपर्छ, हिजोको प्रथा होइन। आज हामी धेरै चेन्ज भइसक्यौँ होइन। अब भोलिदेखि अरू मान्छे चाहिँ चुप लाएर फेरि घरमा बाबु नानीलाई कपडा लगाइदिने, स्कुल पठाइदिने, अनि त्यो तालिमको चाहिँ यो आज दिएको प्रमाणपत्र चाहिँ भित्तामा टाँग्ने, त्यही हेरेर बस्यो भने त हाम्रो प्रगति हुँदैन। अब तपाईँले खोज्न पर्यो, ढकढकाउनुहोस्, पहिलो खुड्किला वडा कार्यालय नै हो, आउनुहोस्। के गर्न पर्ने छ वडा कार्यालय? सक्ने काम वडा कार्यालयले एकदम जहिले पनि तपाईँहरूले यो चाहिँ गर्न पर्यो। यसबाट चाहिँ हामी सबल र सक्षम बन्छौँ र समाजलाई सबल सक्षम बनाउँछौँ र हामी एउटा असल टिचरको रूपमा चाहिँ परिणत हुन्छौँ भनेर तपाईँको भित्र पनि हुनु पर्यो क्या। हामीले मात्रै गरिदिएर त केही नै हुँदैन, अर्काले गरिदिएर के हुन्छ। तपाईँ यहाँ अहिले तपाईँको मनै नभएको भए यहाँ आउनुहुन्थ्यो तपाईँ। त्यसैले तपाईँहरूले यो कार्यक्रमलाई चाहिँ निरन्तर रूपमा चाहिँ लागेर भोलिदेखि नै तपाईँहरू यसको अभ्यासमा लाग्नुहोस् र वडा कार्यालयले आगामी वर्ष चाहिँ कस्तो किसिमको कार्यक्रम ल्याउँदा हुन्छ तपाईँहरूले सल्लाह गर्नुहोस्। आजै भन्न परेन, तपाईँहरूले 2-4 दिनमै सल्लाह गरेर यो कार्यक्रम चाहिँ लिएर आउनुहोस् है। अब भन्नुभयो भने हाम्रो म्यामलाई भने नै हुन्छ, किनभने हामी लक्षित वर्गका कार्यक्रमहरू बनाउँदैछौँ, विकास बजेट बनाउँदैछौँ। त्यसभन्दा पछाडि हामी तपाईँहरूलाई एकदम सक्षम बनाउने कोसिस गर्छौँ। मैले अघि नै भनिसकेँ, यो भित्तामा प्रमाणपत्र टाँसेर तपाईँहरू बस्नुभयो भने केही त्यो न प्रमाणपत्र बोल्छ न तपाईँले केही गर्न सक्नुहुन्छ। त्यसलाई यो प्रमाणपत्र मेरो हतियार हो, मैले यसलाई चाहिँ काम गर्नुपर्छ भनेर लाग्नुभयो भने पक्कै तपाईँहरूले परिवर्तन गर्न सक्नुहुन्छ।
साडी चोलो लगाई बस्यौ के उत्सव छ आज, कालो टोपी लगाई बस्यौ के उत्सव छ आज। साडी चोलो लगाई बस्यौ के उत्सव छ आज, कालो टोपी लगाई बस्यौ के उत्सव छ आज।
मन्द मुस्कान साहसी मन आत्मनिर्भर जस्तै, हातमा कलम लिई बस्यौ के उत्सव छ आज। मन्द मुस्कान साहसी मन आत्मनिर्भर जस्तै, हातमा कलम लिई बस्यौ के उत्सव छ आज।
पढाउने क्रममा चाहिँ जे कुरा पनि I hear I forget, I see I remember, I do I understand भनेको कुरो चाहिँ हामीले जुन कुरो चाहिँ हामी सुन्छौँ त्यो कुरो चाहिँ तत्काल रूपमा बिर्सिन्छौँ, जुन कुरो गर्छौँ त्यसलाई केही त्यही कुरा देख्छौँ त्यसलाई चाहिँ केही हदसम्म सम्झिन्छौँ, तर हामीले गरेको प्र्याक्टिकलले चाहिँ हामी चाहिँ जिन्दगीभरि बिर्सिँदैनौँ भन्ने कुरालाई चाहिँ आत्मसात गर्दै चाहिँ हामीले यो मन्टेसोरी तालिम प्रदान गरेका हौँ, जसमा चाहिँ हामीले कक्षामा प्रवेश गरेर गरेका कुराहरूलाई चाहिँ सानो भाइबहिनीलाई भनेर मात्र हुँदैन, उनीहरूलाई चाहिँ गरेरै देखाएको सिप चाहिँ उनीहरूको माइन्डमा चाहिँ दिगोपन हुन्छ भन्ने अभिप्रायले चाहिँ यो कार्यक्रमहरू ल्याइएको हो। र हाम्रो पक्कै पनि यहाँ सिक्नुभएको दिदीबहिनीहरूले चाहिँ एउटा कक्षा कोठामा सानो बालबालिकालाई चाहिँ बाल सहजकर्ताको भूमिका निर्वाह गर्न कसरी प्र्याक्टिकली रूपमा चाहिँ क्लासरुमको डेकोरेसन, उहाँहरूले चाहिँ सिक्ने सिपहरूको चाहिँ कसरी एउटा क्रियाकलाप मार्फत चाहिँ उहाँहरूलाई चाहिँ देखाउने र जसले गर्दा उसको चाहिँ माइन्डमा चाहिँ एउटा दिगो रूपमा चाहिँ उसले बिर्सिन सक्दैन भन्ने कुराहरू चाहिँ यो मन्टेसोरी तालिममा चाहिँ सिकिन्छ। र त्यसमा चाहिँ हाम्रो आदरणीय म्यामहरूले पक्कै पनि तपाईँहरूलाई आफूले गरेर प्र्याक्टिकली रूपमा गरेर नै उहाँहरूले यो कार्यक्रमप्रति चाहिँ पोख्त बनाउनु भएको छ जस्तो लाग्छ। र हामीले चाहिँ लगानी गर्ने भनेको आफ्नो छोराछोरीलाई हो, बालबालिकालाई हो। बालबालिकाको लगानी चाहिँ सायद त्यो प्रतिफल चाहिँ केही समयपछि दिन्छ होइन। त्यसको लागि चाहिँ हामीले पनि अहिले यो जुन मन्टेसोरी तालिम लगायत विभिन्न वडा कार्यालयले यस्ता ट्रेनिङहरू दिएको छ, आगामी दिनमा चाहिँ पक्कै पनि उहाँहरूले पनि एउटा बेनिफिट लिनु हुनेछ र एउटा टोखा एकमा चाहिँ सक्षम उद्यमी नारीको रूपमा स्थापित हुनु नै हुनेछ। र त्यस्ता कार्यक्रमहरू हामीले प्रत्येक वर्ष ल्याएका छौँ र सहभागीहरूले पनि आफ्नो हाम्रो कार्यक्रमको चाहिँ रिटर्न ब्याक चाहिँ दिइ नै रहनु भएको छ। र यो मन्टेसोरी तालिमले का दिदीबहिनीहरूले पनि एउटा टोखा एकका विभिन्न निजी तथा सामुदायिक विद्यालयहरू रहेका छन्, त्यसमा चाहिँ यो ट्रेनिङको सर्टिफिकेटले मात्र होइन, उहाँहरूले चाहिँ एउटा आफ्नो कामले चाहिँ आफ्नो प्रोफेसन चाहिँ डेभलप गर्नु नै हुनेछ। किनभने एउटा सिप लिएर प्रमाणपत्र मात्र भएर भएन, त्यसमा चाहिँ स्थापित हुनको लागि, प्रोफेसनल हुनको लागि चाहिँ उहाँहरूले चाहिँ एउटा क्रियाकलापबाट, आफ्नो एक्टिभिटिजबाट पनि देखाउनु पर्ने हुन्छ। र सम्भवतः यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ यो मन्टेसोरी ट्रेनिङलाई चाहिँ एउटा पढाएर मात्र होइन, सिपको मार्फत ऐन दिदीबहिनीले भने जस्तै बालबालिका कस्तो प्रकारको छ, विद्यालयमा आउने बालबालिका चाहिँ सबै एउटै प्रकृतिका हुँदैनन्, फरक फरक पारिवारिक पृष्ठभूमि, सामाजिक रूपमा उनीहरूको क्षमता पनि आन्तरिक रूपमा चाहिँ फरक फरक क्षमता भएका भाइबहिनीहरू आउनुहुन्छ। त्यस्तो क्षमता भएका भाइबहिनीहरूलाई चाहिँ हामीले विश्लेषण गरेर उनीहरू एउटा पर्सनल रूपमा नै उहाँहरूप्रति चाहिँ कस्तो प्रकारको बिहेभ गर्ने भन्ने कुरा चाहिँ एउटा शिक्षक शिक्षिकाको हातमा रहेको हुन्छ। र पक्कै पनि यस्ता ट्रेनिङबाट चाहिँ हाम्रो यहाँका उपस्थित हुनुभएको दिदीबहिनीहरूले चाहिँ एउटा केही अनुभवहरू लिनुभएको छ।
भन्दा आज हामीले एउटा लामो यात्रा, एउटा सफल यात्रा पुरा गरेका छौँ। त्यो भनेको हामीले मन्टेसोरी तालिम आज हाम्रो समापन कार्यक्रम भएको कारणले गर्दाखेरि मन्टेसोरी तालिम हामीले सम्पन्न गरेका छौँ। सबैलाई बधाई पनि दिन चाहन्छु। र यो भनेको हाम्रो यो उपलब्धि चाहिँ होइन है, यसले चाहिँ हामीलाई कता लान्छ त भन्दा अब नयाँ मोडतिर लान्छ है। हाम्रो सोच्ने तरिका होइन, हाम्रो हरेक क्रियाकलापहरूलाई नयाँ मोड दिन्छ यसले। त्यो कुरा मैले बुझेको छु। र अब मन्टेसोरी शिक्षा प्रणाली भनेको चाहिँ के रहेछ त? योभन्दा अगाडि हामीले बुझेको कुरा भनेको कसरी पढाउने भन्ने मात्र बुझेका थियौँ हामीले। तर यो तालिममा सहभागी भइसकेपछि एउटा बच्चालाई त्यतिले पढाउने तरिकाले मात्र पुग्दो रहेन रहेछ, उसको रुचि क्षमता अनुसार चाहिँ हामीले शिक्षण गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यो कुरा बुझेँ। र एउटा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि हरेक बच्चा फरक हुन्छ र त्यो फरकपनमा उसको आफ्नै क्षमता हुन्छ, सिकाइको क्षमता उसको फरक हुन्छ र त्यही फरक सिकाइलाई चाहिँ बुझेर शिक्षा प्रदान गर्नु अथवा एउटा बच्चालाई मार्ग निर्देश गर्नु चाहिँ हाम्रो काम रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ जस्तो लाग्छ मलाई। र यो यात्रामा हामीलाई यो कार्यक्रममा सहभागी गराइदिनु भएकोमा यस वडाका सम्पूर्ण सर म्यामहरूलाई एकदमै हृदयदेखि नै हामी प्रशिक्षार्थीको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीलाई एकदमै सहज रूपमा मन्टेसोरी तालिम सम्पन्न गराउनु भएकोमा यहाँ गुरुवर्गहरूलाई पनि एकदमै हृदयबाट नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई आफूले सकेको आफ्नो क्षमता अनुसार सिकाइमा सहभागी हुनुभएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा म के भन्न चाहन्छु भने यो आजको सिकाइ भनेको अन्त्य होइन, यो भनेको सुरुवात हो है। र यो सिकाइ भनेको निरन्तर चलिरहन्छ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यो आज मन्टेसोरी तालिमको हाम्रो समापन कार्यक्रम हैन, तपाईहरुले जुन जति सिक्नु भएको छ यो तालिमभरिको सिकाइको फल प्राप्त गर्ने दिन, जुन तपाईहरुले सिकेको फल भनेकै प्रमाणपत्र हो। यो प्रमाणपत्रले तपाईहरुले जुन अब कतिपय दिदीबहिनीहरू टिचिङ गरेर पनि बस्नु भएको छ भने हैन, यसले प्लस पोइन्ट त हुनुभयो। फेरि अहिले कतिपय ठाउँमा प्रमाणपत्र बिना तपाईहरुले गर्न चाहँदा चाहँदा पनि प्रमाणपत्रले गर्दाखेरि रोकिरहेको पनि अवस्था छ। यही तालिमले गर्दाखेरि तपाईहरुलाई यो प्रमाणपत्रले गर्दाखेरि तपाईहरुलाई धेरै ठाउँमा सहयोग मिल्नेछ र यो प्रमाणपत्रले तपाईहरुको आगामी जीवनमा हैन, आगामी दिनहरूमा तपाईहरुले चाहेको जस्तो अब टिचिङ गर्नलाई सहयोग मिल्नेछ र यो प्रमाणपत्र भयो। अनि तपाईहरुको यो तालिमले तपाईहरुकोमा एक प्रकारको क्षमता वृद्धि भयो होला भन्ने कुरा यही भित्ताहरूदेखि यो विभिन्न त्यो क्रियाकलापहरूले पनि तपाईहरुकोमा क्षमता कतिको वृद्धि भएको छ भन्ने कुरा यही तालिमभरिले पनि थाहा पाइन्छ भने, अनि तपाईहरुको यो तालिमले गर्दाखेरि तपाईहरुको आगामी दिनहरूमा आत्मनिर्भर भएर हैन, जुन तालिमले गर्दाखेरि आफ्नो क्षमतालाई अभिवृद्धि गर्दै तपाईहरुको प्रदर्शन गर्दै तपाईहरुको आत्मनिर्भर हुनलाई यो तालिमले तपाईहरुलाई धेरै सहयोग मिल्नेछ भन्ने आशा पनि लिएको छु। जुन आशा हामीले वडा कार्यालयले राखेर आशा गर्दै तपाईहरुलाई यो तालिम दिएको छ भने त्यसमा हामी निराशा हुन पर्दैन भन्ने विश्वास लिँदै तपाईहरुलाई आगामी दिनहरूमा यसमा अझ प्रगति हुँदै जाउँ, सकेसम्म हामी अझ एडभान्स आगामी दिनहरूमा हामी एडभान्स लिएर तपाईहरुलाई यसबाट पनि अझ वृद्धि गराउने छौँ भन्ने बाचा पनि लिँदै पुनः तपाईहरुलाई आगामी दिनहरूमा राम्रो हुँदै जाउन् र यो प्रमाणपत्रले तपाईहरुलाई आफ्नो जीवनमा अगाडि बढ्नुहुन्छ भन्ने शुभकामना दिँदै तपाईहरु सम्पूर्णमा यस कार्यालयमा पूर्ण यस कार्यक्रममा स्वागतम स्वागतम भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यो दिन भनेको हाम्रो लागि एउटा प्रशिक्षक र ट्रेनीको लागि यस्तो कनेक्सनको समय हो यो। कता कता मन चिसो पनि हुन्छ, तपाईँहरूलाई सधैँभरि यसरी नै सिकाइरहँ जस्तो त हुन्छ नै होइन, तर पनि होइन, मान्छे परिवर्तनशील हो। शिक्षक पनि एकै ठाउँमा सधैँभरि रहिरहँदैन र मैले सिकाएका साथीहरू, हाम्रो ट्रेनी साथीहरू हुनुहुन्छ, उहाँहरूले अझ अगाडि गएर अझ अर्को ठाउँमा गएर धेरै कुरा ट्रान्सफर्मर गर्नुपर्नेछ, ट्रान्सफर गर्नु छ होइन। धेरै यहाँ यो भनेको एउटा स्टार्टिङ मात्रै हो। यो एक महिना हामीले सिकेका कुराहरू, यो मन्टेसोरी भनेको मैले धेरै अगाडि पनि भनेको थिएँ हजुरलाई, सुरुवातका दिनहरूमा पनि भनेको थिएँ। मन्टेसोरी भनेको एउटा टिचर जस्ट एउटा क्लासमा गएर सानो बाबु नानी हेर्नको लागि मात्रै हामी तयार भएका होइनौँ। एउटा घरको फाउन्डेसन बलियो बनाउनको लागि के के कुराहरू आवश्यक पर्ने रहेछन्, कस्ता कुराहरू आवश्यक पर्ने रहेछन्, त्यो कुराहरूको लागि एउटा पेपर काटेर मात्रै नहुँदो रहेछ, गीत गाएर मात्रै नहुँदो रहेछ, त्यो कुराहरूको लागि एउटा साइन्टिफिक कुराहरूमा नि जानुपर्छ। किनभने अहिलेका बालबालिकाहरू हामीभन्दा धेरै एडभान्स छन्। त्यो बाबु नानीहरूलाई एउटा क्लासमा राखेर उनीहरूलाई उनीहरू जस्तै बनेर, मैले धेरैचोटि दोहोऱ्याएका कुराहरू हुन्, साथी जस्तो बनेर, साथी बनेर होइन कि साथी जस्तो बनेर उनीहरूलाई त्यो माहौल क्रिएट गरेर हामीले ओभरअल डेभलपमेन्टका लागि eye hand coordination, fine motor muscles, gross motor skill develop, किनभने अहिले बच्चाहरू नेचुरली ग्रो हुनको लागि जुन प्राकृतिक रूपमा ग्रो भएको छैनन्, किनभने बच्चा मार्बलमै जन्मेको छ, मार्बलमै हुर्केको छ, चम्चाले माम खाएको छ, मम्मीले सुसु गर्न लैजानु भएको छ, मम्मीले पटी गर्न लैजानु भएको छ। त्यो बच्चामा हुनुपर्ने ओभरअल शारीरिक विकास, मानसिक विकास, संवेगात्मक विकास र इमोसनली पनि बच्चाहरू डेभलप भइसकेका छैनन् अहिले बाबु नानीहरू। यो फाउन्डेसनकै टाइममा हाम्रो बाबु नानीहरूको माइन्डमा सेट गऱ्यौँ भने, हाम्रो बाबु नानीहरूलाई त्यो अनुसार सेट गऱ्यौँ भने हाम्रा 1 क्लासमा गइसकेपछि त क ख ABCD 1 2 3 4 त PhD सम्मै पढाउनु छ। तर त्योभन्दा अगाडि कसरी पढ्ने, कसरी ब्याग बोक्ने, कसरी स्कुल जाने, कसरी म्यामहरूलाई ग्रिटिङ गर्ने, होइन, कसरी रेस्पेक्ट गर्ने, होइन, एउटा रुल्स एन्ड रेगुलेसनमा कसरी बस्ने, डिसिप्लिन भनेको के हो, यस्ता कुराहरूको यो माइन्डमा यसरी सेट गरिदिनुपर्छ कि जसरी हाम्रो बुवा मम्मीले, हाम्रो हजुरआमाले भगवान्को पाप लाग्छ है भनेर माइन्डमा हामीले देखेको चाहिँ छैनौँ, तर एउटा नैतिकताले बाँध्नको लागि हाम्रो हजुरबा हजुरआमाले के भन्नुहुन्थ्यो हामीलाई, ए यस्तो गर्नु हुँदैन, यो पाप लाग्छ, होइन, कसैले नदेखिने भगवान्ले देख्नुहुन्छ भनेर जुन सानो बच्चालाई सानै तरिकाले एउटा स्टोरी टाइपले, दन्ते कथा टाइपले हाम्रो माइन्डमा एउटा इमेजिनेसनको स्किल डेभलप गरिदिनु भएको थियो, सपना देख्ने बानी निर्माण गरिदिनु भएको थियो। त्यसरी नै हामी अहिलेका बाबु नानीहरूलाई हजुरआमा बनेर, आमा बनेर, गुरु बनेर, सबैको भूमिका निर्वाह गरेर, आया बनेर, एउटा सिस्टर बनेर, एउटा डक्टर बनेर एभ्री कुराको लागि हामी रेडी हुनुपर्छ। र हजुरले क ख ग घ ABCD चिनाइदिए मात्रै हुन्छ, पुरा बच्चालाई PhD गराउनु पर्दैन। त्यो बच्चालाई सेफ र हाइजिन अनि अर्को कुरा न्युट्रिसन डाइट कसरी फलो गर्ने, बच्चालाई मात्रै सिकाउने होइन, एउटा परिवारलाई पनि पेरेन्टिङ पनि जरुरी छ। र त्यो बच्चाको ओभरअल डेभलपमेन्ट भइसकेपछि यी बालबालिकाहरू भोलि मेन्टली, फिजिकल्ली, इमोसनली र सोसल्ली स्ट्रङ बनाएर अगाडि बढ्नेछन् भन्ने कुराहरू पक्कै पनि यहाँहरूले सिक्नुभयो होला। र आत्तिनु पर्दैन, तपाईँहरूले जे जति सिक्नु भएको छ एकदमै आफ्नो तर्फबाट 100% दिनुभएको छ।
शिक्षक म्यामहरू लगायत हाम्रा साथीहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। आज यस टोखा नगरपालिका वडा नम्बर 1 ले आयोजना गरेको मन्टेसोरी तालिम चाहिँ तालिमको अन्त्यको दिनमा चाहिँ हामीहरूलाई चाहिँ यसरी बोलाएर केही आफ्नो भनाइहरू राख्न मौका दिनुभएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ यो मन्टेसोरी तालिमबाट चाहिँ के सिक्न पायौँ भने चाहिँ मन्टेसोरी तालिम भनेको चाहिँ कागज काट्ने मात्र नभएर चाहिँ बालबालिकाको चाहिँ मानसिकतालाई पनि कसरी बुझ्ने भन्ने कुरा चाहिँ हामीलाई म्यामहरूले सिकाउनु भएको थियो। बालबालिकाहरूले चाहिँ अब बालबालिकाहरू चाहिँ डिफ्रेन्ट टाइपको बालबालिकाहरू हुन्छन्, कसैले चाहिँ पढेर सिक्छन्, कसैले सुनेर, कसैले हेरेर र कसैले चाहिँ एक्टिभिटीहरूबाट सिक्छन् भनेर चाहिँ हामीलाई सिकाउनु भएको थियो। त्यसरी नै हामीले चाहिँ बालबालिकाहरूको चाहिँ त्यो क्षमतालाई चाहिँ बुझेर चाहिँ सबै बालबालिकाहरूलाई चाहिँ समान रूपले चाहिँ कसरी उनीहरूलाई चाहिँ ज्ञान प्रदान गर्ने त भन्ने कुरा हामीलाई सिकाउनु भएको थियो। र यसबाट चाहिँ हामीले चाहिँ बालबालिकाहरूलाई चाहिँ सिकाउनको निम्ति चाहिँ कहिले चाहिँ बालबालिकाहरूले चाहिँ धेरैजसो चाहिँ कथा, गीत, राइम्सहरूबाट चाहिँ त्यो सिक्न सक्छन्। हामीले चाहिँ त्यसरी नै नयाँ नयाँ कुराहरूमा चाहिँ हामीले चाहिँ त्यसलाई कथामा कन्भर्ट गरेर बालबालिकाहरूलाई सिकाउन सक्छौँ। कथामा कन्भर्ट गर्ने, गीतमा कन्भर्ट गर्ने, त्यसो गऱ्यो भने चाहिँ बालबालिकाहरूले चाहिँ रमाइलो मान्दै चाहिँ सबैभन्दा छिटो चाहिँ त्यो ज्ञानलाई चाहिँ आर्जन गर्न सक्छन् भनेर म्यामले सिकाउनु भएको थियो। त्यसरी नै हामीहरू सबैजनाले चाहिँ त्योद्वारा नै चाहिँ अब हामीले अब कतै गएर कुनै विद्यालयमा चाहिँ काम गऱ्यौँ भने हामीले चाहिँ आफ्ना बालबालिकाहरूलाई चाहिँ उनीहरूको क्षमतालाई चिनेर कसरी उनीहरूले चाहिँ आफूले सिक्नुपर्ने कुराहरू चाहिँ कुन माध्यमबाट सुनेर हुन्छ कि, हेरेर हुन्छ कि, पढेर हुन्छ कि या कुनै अन्य एक्टिभिटीहरूबाट हुन्छ कि, उनीहरूलाई चाहिँ कसरी त्यो उनीहरूले ज्ञान आर्जन गर्न सक्छन् भन्ने कुरालाई चाहिँ चिनेर, उनीहरूको क्षमतालाई चिनेर त्योद्वारा नै हामीहरूले उनीहरूलाई चाहिँ ज्ञान प्रदान गर्न सक्ने गरी हामीलाई चाहिँ तालिम दिइबक्सनु भएको थियो। त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै अब हामीले चाहिँ के अरे यो आफूले यहाँ सिकेको कुराहरूलाई चाहिँ अब हाम्रो यो सामुदायिक क्षेत्रमा भएको विद्यालयहरूमा पनि सिकाउँदै अझ बालबालिकाहरूलाई चाहिँ दक्ष बालबालिकाहरू चाहिँ निर्माण गर्न सक्ने, अब बालबालिका नै भविष्यको देशको कर्णधार हुन् भन्ने कुरा हामीलाई चाहिँ थाहा छ। त्यसरी नै हामीले चाहिँ उत्तम देशको भविष्यको निम्ति चाहिँ बालबालिकाहरू, दक्ष बालबालिकाहरूलाई चाहिँ दक्ष सिप सिकाउँदै अगाडि बढ्न सकौँ भन्दै मेरो भनाइ समाप्त गर्न चाहन्छु। धन्यवाद।
यो तालिम लिएर मलाई साना बाबु नानीहरूलाई पढाउँ, अब आफ्नो बाबुलाई पनि केही मैले लिएको मेरो बाबुलाई पनि युज हुन्छ।
जस्तो फिल आयो र मैले एउटा कुनै स्कुलमा गएर पढाएँ भने पनि मेरो आफ्नो जीविको निर्वाह हुन्छ जस्तो लाग्यो, फिल लागेर अनि लिन आएको हो। अनि यो तालिम लिएर कुनै स्कुलमा एउटा मन्टेसरीको सानो बाबु नानीहरूलाई पनि पढाउन सक्छु भन्ने आँट आयो तालिम एक महिनाको तालिम लिएपछि। र म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले पढेर पनि, पढ्न त हामीले 12सम्म पास गरेका छौँ, गरेर पनि हामीलाई यो आइडिया चाहिँ थिएन। यो आइडिया पाउनुमा धेरै गर्व लाग्छ। र एउटा पेपर काटेर एउटा कसरी हो के बनाउने हो भन्ने पनि थिएन पढेर पनि, तर यो एउटा पेपर काटेर पनि एउटा यो चिज बन्छ भन्ने मलाई लागेको थिएन। यो बनाउन सक्ने आँट पनि हामीमा रहेछ। र पढ्न त हामीले धेरै पढ्यौँ, तर यस्तो कुराहरूमा चाहिँ त्यति धेरै ज्ञान थिएन। म्यामलाई धेरै धेरै धन्यवाद, सरिता तिवारी म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म्यामले अझ हामीलाई एडभान्स कोर्स पनि दिनुभयो भने अझै हाम्रो राम्रो हुन्छ र हामीले अलि ठुलोसम्म स्कुलमा गएर पनि पढाउन सक्ने क्षमता हुन्छ जस्तो आँट आएको छ। र म्यामले अझै एडभान्स कोर्स र यहाँ टोखा नगरपालिका 1 झोरबाट हामीलाई अझ एडभान्स कोर्स आयो भने अझ राम्रो गरेर अझ राम्रोसँग पढाउन सक्छु भन्ने मेरोमा चाहिँ आँट आएको छ। र अनि म्यामलाई धेरै धेरै धन्यवाद। अनि वडा कार्यालयलाई तालिम ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा यो मन्टेसरी तालिममा हामी सबै महिलाहरूलाई वडा कार्यालयले सबै इन्फर्म गरेर बोलाउनु भएकोमा म सबैमा आभार व्यक्त गर्दछु। यो कार्यक्रमबाट हामी महिलाहरूलाई एकदमै फाइदा भएको छ, किनकि हामी घरमा बसेर गृहिणी भइरहेको मान्छेहरूलाई, महिलाहरूलाई यो कार्यक्रमले हामीले पनि केही गरेर हाम्रो जीविकोपार्जन गर्न सक्छौँ भन्ने कुराको ज्ञान पाएका छौँ। सर्वप्रथम त यहाँ रहनुभएका सबैजना महिलाहरूमा र दिदीबहिनीहरूमा हामी मिलेर सिक्न पाएकोमा म्यामहरूप्रति एकदमै आभार व्यक्त गर्दछु। हामी सबै महिलाहरूले घरमा बसेर मात्र हुँदैन, साना साना 15 महिनादेखि 5 वर्षसम्मका बच्चाहरूलाई, नानी बाबुहरूलाई केही सिकाउन सक्छौँ भन्ने उद्देश्यका साथ यो कार्यक्रममा हामीलाई सहभागी हुन पाएकोमा एकदम आभार व्यक्त गर्दछु। यस वडा कार्यालयका रमेश लामिछाने ज्यूलाई पनि एकदमै यो कार्यक्रममा इन्भल्भ सहभागी हुन पाएकोमा, उहाँहरूले हामीलाई सहभागी गराउनु भएकोमा एकदम धन्यवाद प्रकट गर्न चाहन्छु। किनकि हामी घरमा बसेर बच्चा सम्हालिरहेको मान्छे महिलाहरूलाई हजुरले यस्तो कार्यक्रम आएको छ है भनेर हामीलाई इन्भाइट र फोन गरेर हामीलाई सम्बोधनका सम्मानका साथ हामीलाई बोलाउनु भएकोमा एकदमै उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई म्यामहरूले पनि एकदमै लागि परेर आफ्नो समय व्यस्तताको कारण पनि बिहान 7 बजेदेखि 12 बजेसम्मको टाइम दिएर हामीलाई एकदमै राम्रो राम्रो अन्य कुराहरूदेखि लिएर विभिन्न खालका पेपरहरूबाट पनि हामीलाई यसरी गर्न सकिन्छ, यसरी पढाउनुपर्छ भनेर एकदमै राम्रोसँग हामीलाई सिकाउनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। हामीले सबै 3-4 जना दिदीबहिनीहरू मिलेर एउटा राम्रो स्कुल खोलेर अनि गाउँघरहरूलाई विकास गर्न सकिन्छ भन्ने पनि यस तालिमले हामीलाई प्रोभाइड गरेको छ। र म्यामहरूले हामीलाई एकदमै नयाँ नयाँ कुराहरू यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर उहाँहरूले केही कम्प्रोमाइज नगरिकन टाइमलाई एकदमै ख्याल गरेर र दिदीबहिनीहरूले पनि हामीले पनि टाइम दिएर एकदमै राम्रोसँग राम्रो सन्देशमूलक कार्यक्रम यो मन्टेसरीबाट हामी दिदीबहिनीले पाएका छौँ।
यो टोखा नगरपालिका झोर 1 ले आयोजना गरेको मन्टेसरी तालिम सिकेर मैले पढाउँदै गरेको विद्यालयमा केही सहयोग भइरहेको छ भन्ने मैले अपेक्षा गरेको छु। हामीले यस तालिममा पहिला पढाउँदाखेरि खालि विषयवस्तुलाई मात्रै समेटेर पढाएका थियौँ भने यस तालिममा सहभागी भएर चाहिँ मैले विभिन्न सामग्रीको प्रयोग गरेर सुनाइ, सिकाइ, लेखाइ, हेराइ अनि हामीले गीत कथाको माध्यमबाट चाहिँ विभिन्न किसिमका सिकाइका कार्यक्रमहरू सफल गरेका छौँ। यस तालिममा हामीले 15 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई कसरी सिकाइ क्रियाकलापमा समावेश गर्ने भनेर सिक्यौँ। अब फेरि यस नगरपालिकाले अझै एडभान्स लेभलको तालिम ल्याएर चाहिँ हामीहरूलाई आफैले एउटा मन्टेसरी सञ्चालन गर्न सक्ने एडभान्स लेभलको ट्रेनिङ ल्याएर चाहिँ हामीलाई अझै सफल बनाउनुहुन्छ भन्ने अपेक्षा गरेको छु। यस तालिमले घरमा आफ्नो काम गरिरहेको दिदीबहिनीहरूको लागि चाहिँ अथवा साथीहरूको लागि चाहिँ अझै केही गर्न सक्छु भन्ने क्षमताको चाहिँ विकास भएको मैले अपेक्षा गरेको छु।
हामी भित्र बसेर घरमा बसिरहेका गृहिणीहरूलाई पनि के घरमा आफ्नो काम गरेर पनि बाहिर केही गर्न सकिन्छ, अलिअलि आय आर्जन गर्न सकिन्छ भन्ने राम्रो राम्रो ज्ञान दिनुभएको छ। घरमा बसेर पनि हामीले आफ्नो बच्चाहरू हेरेर पनि बच्चाहरूलाई केही बच्चाहरूको लागि केही गर्न सक्छौँ र आफ्नो लागि पनि केही गर्न सक्छौँ भन्ने एउटा क्षमता विकास गरिदिनु भएको छ। टोखा नगरपालिकालाई वडा नम्बर 1 लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझ पनि आउने दिनहरूमा अझ धेरै एडभान्स कोर्सहरू ल्याइदिनु हुन अनुरोध गर्दछु र हामीले सिकेका सबैजनाले राम्रोसँग राम्रो ज्ञान लिनु र अनि हामीले सिकेको काम घरमा मात्र सीमित नराखेर बाहिर पनि गएर कुनै स्कुलमा हुन्छ या आफूले केही गर्नुहुन्छ, खोल्नुहुन्छ भने पनि, मन्टेसोरी खोल्नुहुन्छ भने पनि ठिकै छ। सक्नुहुन्न भने स्कुलमा गएर पढाउँदा पनि आफूलाई आय आर्जन हुन्छ। सबैजनाले आफ्नो सिकेको कामको सदुपयोग गर्नुहोस्। म पनि एक शिक्षिका नै हो, मेरो पनि बच्चा पनि छन्। बच्चा हेरेर मैले एउटा पढाएर, स्कुलमा पढाएर, सानो भाइ बहिनीहरूलाई पढाएर पनि आफ्नो क्षमता विकास गरेको छु। अझ पनि यो तालिमले चाहिँ अझ धेरै राम्रो प्रोफिट दिएको छ मलाई। पहिला पहिला म स्कुलमा गएर अब आफ्नै शैलीमा मात्र पढाउँथेँ भने अहिले आर्ट एन्ड क्राफ्ट बच्चाहरूलाई कसरी इन्टरटेनमेन्ट गराउने भनेर पनि म्यामले सिकाउनु भयो। बच्चाहरूलाई कटिङ गरेर हुन्छ, कुनै चिजहरू देखाएर म्यामले अझ धेरै हामीलाई विभिन्न मेटेरियलहरूबाट सिकाउनलाई सिकाइदिनु भयो र अझ एडभान्स कोर्स आएदेखि हामी पनि अझ धेरै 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 कुरा जान्ने थियौँ र बच्चाहरूलाई नै त्यही अनुसारको सिप सिकाएर बढी क्षमतावान बनाउन सक्ने थियौँ।
टोखा नगरपालिका वडा नम्बर 1 ले हाम्रो लागि चाहिँ मन्टेसोरीको ट्रेनिङ भनेर चाहिँ ट्रेनिङ लिनुभएको थियो। अनि मैले चाहिँ यो ट्रेनिङ लिएँ। म पर्सनल्ली मैले आफूले फिल गरेको चाहिँ एकदम यो चाहिँ ट्रेनिङ एकदम धेरै राम्रो हो। पछि फ्युचरमा गएर हामीले बच्चाहरूलाई अब बच्चाहरूको मनोबुद्धि बुझेर हैन, उनीहरूको साइकोलोजी कस्तो हुन्छ भनेर बुझेर उनीहरूलाई हामीले राम्रोसँग सिकाउन सक्छौँ। अनि बच्चाहरूलाई पछि फ्युचरको लागि पनि उनीहरूलाई कसरी अब स्ट्रङ हुने त, पछि फ्युचरमा लाइफमा अब हामीले के के कुराहरू कसरी सिकेर गर्न सक्छौँ भनेर पनि मैले यो कुरा चाहिँ हामीले वडा नम्बर 1 ले आयोजित गरेको कार्यक्रमबाट सिक्न पाएँ। यो मन्टेसोरीको कार्यक्रम चाहिँ एकदम धेरै राम्रो भयो। अनि घरमा बसेर सबैजना गृहिणीहरूले घरमा बसेर छुट्टै आफ्नो घरमा मात्र काम गर्नुभन्दा पनि यहाँ आएर सिकेर आफू स्कुलहरूमा गएर पढाउनलाई अनि नयाँ नयाँ स्कुलहरू खोलेर हैन आफ्नो खुट्टामा आफै उभिएर काम गर्नको लागि पनि सहज हुन्छ भनेर हाम्रो वडाले यो कार्यक्रम राख्नु भएको थियो। त्यसको लागि चाहिँ मैले वडा नम्बर 1 को अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहेँ। अनि यो कार्यक्रमले चाहिँ मैले के बुझेँ भने आफ्नो पर्सनली चाहिँ एउटा कागजले पनि पछि गएर अहिले भर्खर जन्मेका कलिला कोपिलाहरूको लागि चाहिँ धेरै राम्रो कुराहरू सिकाएर उनीहरूलाई पछि फ्युचरमा के के गर्न सकिन्छ भनेर सिकाउनको लागि चाहिँ म आफूले आफूलाई कन्फिडेन्ट बनाउन सकेँ। एउटा पेपरले पनि बच्चाहरूको जीवन ठुलो बनाउन सक्छ भनेर पनि बुझेँ। अनि यो मन्टेसोरी कार्यक्रम चाहिँ एकदम धेरै राम्रो भयो। पढाइ मात्र होइन कि खेलेर बच्चाहरूलाई नयाँ नयाँ आर्टहरू बनाएर कपी कलमहरूले अब कसरी के के बनाउन सकिन्छ भनेर उनीहरूको मेन्टल्ली फिजिकल्ली पनि एकदम धेरै स्ट्रङ बनाएर उनीहरूलाई कसरी गर्ने त भनेर सिकाउन पनि सहज भयो। अनि हामीलाई चाहिँ वडाले एकदम धेरै राम्रो राम्रो कुराहरू पनि सिकाइरहनु भएको छ। Thank you.